आदेश नमान्नेलाई म त कारबाही गर्छु भन्नुभएको छ तपाईँले, भनेपछि श्रम संस्कृति पार्टीका श्रमदाताहरू हर्क साम्पाङको दास बन्नुपर्ने हो।
कहाँ? ए पार्टीको त त्यो उसो हो, पार्टी त्यो त पार्टी त्यो होइन, त्यो पार्टी त हाम्रो आन्तरिक विषय हो नि, यो संसदको कुरा गर्ने देशको।
ढुङ्गा बोक्ने बाहेक अरू केही नीति छैन भन्छन् क्या तपाईँले, त्यो आरोप लाउँछन्। ठ्याक्कै प्रश्न गरिदिनुहोस् त माननीयज्यू, के छ ढुङ्गा बोक्ने बाहेक अरू केही छ कि छैन तपाईँको भिजन भनिदिनुहोस् त।
ल अब म निस्केँ, ल अब म निस्केँ। त्यो त पहिला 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 उहाँ आउनु पऱ्यो नि, उहाँ आउनु पऱ्यो।
मान्यज्यू, त्यो जुन भारत र चीनले व्यापारिक सम्झौता 6 वर्षपछि फेरि गरेका छन्
यहाँ पनि मैले ढुङ्गै बोकेको त, भित्र ढुङ्गा रास बोकिरहेको छु, जानु नि हेर्नु।
ए मस्ती
त्यसो भन्नुभयो नि त उहाँले, ढुङ्गा बोक्ने बाहेक केही जान्नुहुन्न भने यहाँ भित्र पनि ढुङ्गा बोकेर निस्केको।
मान्यज्यू, त्यो विषयमा देशको राष्ट्रियताको विषयमा फेरि भारत र चीनले धावा बोलेका छन् मान्यज्यू।
एक रास ढुङ्गा सभामुखज्यूले पास गर्नुभयो अनि मैले पास गरेर आएको।
त्यो लिपुलेक र
लिपुलेक र
हजुर,
लिम्पियाधुरामा चीन र भारतले व्यापार सुरु गरे नि।
लिम्बुद्वारमा व्यापार सम्झौता सुरु गरेका छन् फेरि।
त्यो त नगर्नुपर्ने, सरकारले त्यही त गर्नुपर्ने। त्यही अब अस्ति डिप्लोमेटिक नोट हामीले सेन्ड गर्यौँ भन्नुभयो होइन, त्यो कुराहरू थुप्रै कुराहरू छ हौ, यो एउटा पछि अर्को, अर्को पछि अर्को विषयान्तर भएको भएकै गर्छ।
अनि यो बारम्बार भारत र चीनले यसरी नेपालको राष्ट्रियता सार्वभौम सत्तामाथि प्रहार गर्ने विषयलाई चाहिँ कसरी हेर्नु भएको छ? परराष्ट्र मन्त्रालय त निरीह जस्तो बनेको छ क्या अहिले।
म त एकदम हो त्यही भनेर त हो, हामीले अहिलेसम्म गरेको जुन एक खालको साङ्केतिक विरोध छ नि त्यहाँ, त्यसलाई विरोधै पनि भनिहाल्नु हुँदैन। त्यो पनि अब 2 महिना 2 दिन भयो आज होइन, 17 ज्येष्ठमा दिनुभएको हो प्रधानमन्त्रीज्यूले त्यो खालको अभिव्यक्ति, त्यसलाई सच्याइनुपर्छ भने अब त्यही आडमा उहाँहरूले त्यो गतिविधि गरिराखेको हुनसक्छ क्या। मेन मान्छेले नै त्यसो भनिदिएको छ भन्दैछ,
अब के गर्ने, हेरेर बस्ने हामी? अब उता व्यापार सम्झौता गर्छन्, व्यापार गरिरहेछन्, गाडी गुडाउँछन्।
त्यो गर्नु हुँदैन। त्यही भएर त हामीले भनिरहेछौँ त, यहाँ भनिरहेछौँ, सरकारले सुन्नु पऱ्यो, बुझ्नु पऱ्यो, काम गर्नु पऱ्यो, त्यो हो चिज हो।
तपाईँ त अति राष्ट्रवादी नेता, के हुन्छ अब, के गर्नुहुन्छ? तपाईँको तर्फबाट पनि त होला नि केही पहल।
हामी आवाज उठाउँछौँ, अब पहल गर्छौँ नि त केही है, सबै मिलेर गरौँ, तपाईँलाई पनि चाहिन्छ।
तर मान्यज्यूलाई त बहुत कन्फ्युज हुन्छ होला, एउटा कान्दा सेलाउन नपाउँदै अर्को आइहाल्छ, अर्को आइहाल्छ, विषय अन्तर भइहाल्छ, अब कति बेला के बोल्ने कसो के गर्ने बिजोगै छ।
अर्को आउँछ, सबै विषय बोल्नुपर्छ, त्यस्तो छैन, सबै विषय बोल्नुपर्छ, किनभने हाम्रो काम एउटै मात्रै
हजुर,
मानिस त्यो जुन
विषय बोल्ने भन्ने हामी त्यो डक्टरहरूको स्पेसलिस्ट होइन क्या, हामी फिजिसियन हो, एज अ होल सबै हेर्नुपर्छ।
विरोध गरेर भ्याउन नपाउँदै अर्को आइहाल्छ होइन, विरोध गरेर एउटाको भ्याउन नपाउँदै अर्को आइहाल्छ, फेरि अर्कोको विरोध गर्नु पर्यो, यस्तो समस्या।
हजुर, अर्को आइहाल्छ, त्यसो भन्नु पऱ्यो। फेरि त्यो थुप्रै विषयवस्तु भइरहेछ कि त्यसले गर्दाखेरि अब सरकारले सबै कुरा समग्रमा हेर्नुपर्छ। त्यो
त्यसमाथि सदन बन्द भयो भाइ,
उपसभामुखलाई लिएर पार्टीभित्र नैराश्यता बढिरहेको हो पछिल्लो समय, उपसभामुखको विषयलाई लिएर।
कस्तो भन्नाले होइन, त्यस्तो छैन, त्यस्तो छैन।
अनि सुदन किराँतीले को अभिव्यक्ति दिनुभएको थियो,
अब उहाँले त्यो भन्नुभयो, उहाँलाई त्यति त्यो उस नभएर होला, त्यस्तो छैन।
त सुदनजी किन सक्रिय हुन नसक्नु भयो?
मैले भने नि त
अनि हामीले सांसद बनायौँ, हामीले उपसभामुख बनाइदियौँ भन्नुभएको छ उहाँहरूले, के उहाँले भन्नुभएको छ।
त्यो कसले खोइ के सुनाउनु भयो उहाँलाई, त्यो चाहिँ मलाई थाहा भएन, सोध्दैछु मैले के सुन्नुभयो कि कतै, त्यस्तो छैन हौ, मैले त्यस्तो भनेको छैन होइन।
त सुदनजी
कहीँ न कहीँ निराशा
हामीले
सक्रिय हुन सक्नु भएन भन्ने हो।
हुनुहुन्छ,
नै बनाएको सबै कुरालाई अब यस्तो हुन्छ कि आफूले जन्माएको छोराछोरी होइन, राम्रो भए पनि नराम्रो पनि हाम्रै हुनुहुन्छ नि त होइन। राम्रो राम्रो मात्रै मेरो, नराम्रो चाहिँ होइन भन्नु मिलेन भने जस्तो। अब के अरे उहाँको त्यो सबै कुरा भनौँ न श्रम संस्कृतिबाट सुरु भयो।
सन्तुष्ट हुनुहुन्न कार्यशैलीप्रति उपसभामुखको?
को म होइन, म त छैन, म त छैन, म त सन्तुष्टै छु, सबैसँग सन्तुष्ट छु, धेरै पोजिटिभ मान्छे
तपाईँ लगायत तपाईँको दल किन भन्ने?
त सबैभन्दा असन्तुष्टि व्यक्ति नै हर्क साम्पाङ भन्छन्, जेमा पनि विरोध गरेको छ, त्यो कमेन्ट तपाईँको बक्स भरिएकै हुन्छ।
म, केही पनि नराम्रो लाग्दैन मलाई त। कसले भन्यो कहाँ? अब फेरि तपाईँले कुरै बुझ्नुहुन्न। अब यहाँ प्रश्न गर्दै भनेर तपाईँले मलाई इस्यु दिनुहुन्छ, मैले प्रश्न गर्छु अनि मैले विरोध गरेको भए त तपाईँले उत्तर के अरे प्रश्न मैले तपाईँलाई बोलाएको त होइन, आफै आउनुभयो होइन, अनि प्रश्न सोध्दै हुनुहुन्छ होइन, बाङ्गो टिँडो सब प्रश्न सोध्दै हुनुहुन्छ, त्यसको उत्तर म दिन्छु नि, विरोध गरेको भन्छ त, त्यसो होइन नि, हुँदै हुँदैन।
हो, मेरो कर्मले आएँ। त्यो त हुँदा हुँदै क्युआर सुप्रिमो पनि भन्न थाले, अब के हो?
कसले
ल अघि मात्रै देख्यो स्ट्याटस, तपाईँ फेरि रिप्लाई गरे गरे हुनुहुन्छ।
कसले त्यो स्टेटस नाथेको कुरा, स्टेटस नाथेको कुरा हो।
भीम उपाध्यायजीले भन्नुभयो
भीम उपाध्यायजीलाई भेट्नु 7 दिन ढुङ्गा बोकाउँछु, बोकाउँछु म, जहाँ भए पनि जहाँ भए पनि बोकाउने, यतैतिर
बोकाउनुहुन्छ, कहाँ जाने त ढुङ्गा बोक्न? पुल बनाउने कि के गर्ने?
मानेज्यू एउटा म्यानेजर
भए पनि त्यो ब्लकहरू उठाउनु लाउँछु नि।
मान्यज्यू, तपाईँको खास मुख्य नीति चाहिँ ढुङ्गा बोक्ने नै हो मान्यज्यू।
एउटै मात्रै प्रश्न, एउटै मात्रै। यो जसरी तपाईँ त एउटा राष्ट्रिय पार्टीको अध्यक्ष पनि हो होइन, खास गरी बैठकहरू बसिएको छैन भनेर पनि पार्टीभित्र एक खालको आवाज उठिरहेको छ जस्तो लाग्छ, कहिले बस्छ?
हो, बैठक त हामी बसिरहन्छौँ, अरू पार्टी जस्तो होइन श्रम संस्कृति, हामी काम गर्छौँ, प्रत्येक शनिबार हाम्रो बैठक भइरहेको हुन्छ, यसरी बुझ्दा हुन्छ। श्रमदानै हो हाम्रो बैठक, त्यो धेरै बैठक बस्ने, बैठकपछि बैठक बस्ने नीतिले बन्दैन क्या देश, कामले मात्रै बन्छ।
मान्यज्यू, अब यो अरूको लक्ष्य चाहिँ समाजवाद भन्ने हुन्छ, तपाईँहरूको चाहिँ ढुङ्गा बोक्ने मात्रै हो भनेर आरोप छ क्या तपाईँहरूलाई?
हो, त्यही भएर त यहाँभित्र पनि ढुङ्गा बोकेर आएको हो।
ढुङ्गै बोक्ने
सभामुखज्यूले ठुलो उठाइदिनु भयो अनि पास गर्नुभयो, प्रचण्ड सर पनि आउनु भएको थियो, उहाँलाई पनि दिएको, त्यहाँभित्र पास गऱ्यौँ त हामीले, हेर्नु न त एक रास त।
मान्यज्यूको मेरो आन्तरिक है, म मुस्कानको चाहिँ यो इस्माइलको चाहिँ फ्यानै हो है मान्यज्यू। यो श्रम संस्कृति पार्टीमा के छ, यो आदेश मान्नै पर्ने हो कि कसो हो?
आदेश त भन्दैन, जस्तो पार्टी विपरीत हाम्रो विधान विपरीत काम गर्ने साथीहरूलाई अब जो अब नबुझी कति मान्छेहरू बुरुक बुरुक उफ्रिन्छ नि त, हो त्यस्तोमा चाहिँ भने हो, अरू त सम्झाइ बुझाइ गर्छ नि।
आदेश नमान्ने भन्नाले कस्तो खालको गतिविधि हो?
श्रम संस्कृति पार्टी चाहिँ
आदेश त कहाँ आदेश छ त नि, आदेश नै हुँदैन नि।
पार्टीभित्र गुटबन्दी बढ्न लाग्यो साथीहरू, गुटबन्दी नगरौँ,
निर्देशन मानौ भनेर अध्यक्षले फेसबुक स्ट्याटस लेखिरहनु भएको छ। तपाईँहरूको मिटिङहरू पनि हुन्छ कि निर्देशन फेसबुक स्ट्याटसबाटै आउने हो?
त्यही मान्ने हो तपाईँले?
होइन, मिटिङ पनि छ नि, मिटिङ
अध्यक्षले यस्तै लेख्नुभएको छ फेसबुकमा, अब यही मानिदिउँ भनेर भन्ने हो किन?
मिटिङ हुन्छ।
कहाँ त्यस्तो हुन्छ नि? हाम्रो मिटिङ चलिरहेछ त, अहिले पनि पदाधिकारीको बैठक अब यहाँ हामी जाँदै गरेको बस्नेवाला छ।
त्यस्तो होइन, मिटिङै हुन्छ। श्रम संस्कृति पार्टी त किम जोङ उन लाइनमा जान लाग्यो। अध्यक्षले फेसबुकमा जे फरमान जारी गर्नुहुन्छ श्रम संस्कृति पार्टीले त्यही हो मान्ने भनेर भन्ने छ कि।
अब पत्रकार पनि यो क्वेसन गर्ने पत्रकार पनि उस्तै छ, फेसबुकतिर पनि त्यस्तै लेख्नेहरू छ होइन। धार्मिक युद्ध कहाँ हुन्छ, बेकारमा तातो नछारो, हर्क साम्पाङले उच्काएर हर्क साम्पाङले धार्मिक युद्ध गरायो भन्ने, अनि फेरि यता भाइले फेरि
स्ट्याटस लेख्ने अध्यक्ष पनि त्यस्तै।
अनि पूर्वतिरकै भयो नि त,
किम उङजिन,
किम जोङ उन हामी
सुनसरीकै भयो अनि
त्यस्तो होइन।
त्यतैको भएर पनि अलि तपाईँहरूलाई हेरिरहेछौँ।
हर्क साम्पाङको निर्वाचन क्षेत्र भनेको एक नम्बर हो, जहाँ पहाडी मूलको मान्छेहरू धेरै बसोबास गर्छ। तल अब मुस्लिम र हिन्दूहरू भएको एरियामा झडपहरू भएको त फेरि कसैको निर्देशनमा भएको होइन, त्यो अटोमेटिक भएको हो। र त्यो म चाहिँ कसैलाई पनि किन लाउँदिनँ भने एउटा मानवीयता र नेपाली हुनुको नाताले होइन, देशको एउटा जिम्मेवार नागरिक भएको हिसाबले यो कुनै धर्मको धर्मगुरुले पनि उच्काएको होइन, होइन, कुनै पार्टीको मान्छेले पनि त्यो लगाएको होइन। अब अहिले अब त्यो सोसियल जुन मिडियाहरूले बेसी हाइलाइट गर्ने, त्यहाँ चाहिँ नराम्रो नराम्रो कमेन्ट गर्ने साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि तपाईँ आज 4 जना युवा मर्दाखेरि तपाईँ त्यो पङ्क्तिमा पर्नु भने के हुन्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो क्या। त्यसो हुँदाखेरि कसैले कसैलाई नउच्काउँ। सबै हिजोदेखि आजसम्म हाम्रो पुर्खाहरू पनि त यही माटोमा पसिना बगाएर त्यही चामलको भात खाएर, त्यही माटोमा उत्पादन गरेको चामलको भात खाएर तराईको मधेसको साथीहरू सबै विभिन्न जात जाति धर्म मिलेर बसेको मान्छेहरूलाई अहिले उच्काएर झडपहरू गराउने, जो एकछिन होला कोही साथीले जाँड खाएर त्यस्तो रूपमा परिणत होला, त्यसलाई त रोक्नुपर्छ नि त। यदि धर्मगुरु साँच्चै धर्मगुरु हो भने पापगुरु हुनु भएन कुनै पनि धर्मको। म आफू किराँत धर्म मान्छु, हिन्दू धर्म मान्दिनँ, बौद्ध धर्म मान्दिनँ, जस्तो के इसाई अथवा मुस्लिम धर्म होइन, म केही मान्दिनँ, किराँत धर्म मान्छु होइन। तर के होइन भने सबै धर्मलाई सम्मान पनि गर्छु नि त, धर्मावलम्बीहरूलाई सम्मान पनि गर्छु नि त। किराँत धर्मले चाहिँ फलाना धर्म अब ढिस्का म मान्छु भन्ने बित्तिकै फलाना ढिस्का नराम्रो राम्रो भन्ने कुरा हुन्छ र। तर यो समाज बचाउन, नेपाल बचाउन, नेपाली बचाउन, नेपाली माटोहरूलाई बचाउनको लागि सबै धर्मावलम्बीहरूको, सबै नेपालीहरूको त्यत्तिकै योगदान हुनेछ। मैले बुझेको, मैले पढेको र मैले जानेको कुरा त्यो हो।
माने चाहिँ अन्तिममा तपाईँहरूको पार्टीको तर्फबाट आगामी निर्वाचनमा कोशीका मुख्यमन्त्रीको उम्मेदवार सुदन किराँतीले चाहिँ उपसभामुखलाई अलि चित्त नबुझ्ने तरिकाले फेसबुकमा लेख्नुभयो, बोल्नुभयो। खास उपसभामुख चाहिँ तपाईँहरूले पार्टीबाट पठाउनु चाहिँ भयो, अहिले खास तपाईँहरूले भनेअनुसार काम नभइरहेको भनेर भन्ने लाग्यो हो यहाँहरूलाई कि के हो?
हामीले कामै लगाएको छैनौँ त नि, काम लगाएन, काम भएको र नभएको हुन्छ, काम नलगाएपछि कसरी काम भएको र नभएको।
भने अलि असन्तुष्ट
अन्तिममा जाँदा जाँदै
यस्तो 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 उपसभामुखको विषयमा जस्तो अब उपसभामुखलाई अब वरिष्ठ हाम्रो नेताले के बुझ्नुभयो त उहाँको कोणबाट हो।
उपसभामुखसँग भनेर भन्ने छ, के हो नेता?
तर अब हामीले जब साधारण सदस्य समेत के अरे नभई म उपसभामुख हुन्छु भनेपछि त अब हिजोको परिपाटीमा त दलहरूको आदेश बेगर केही काम हुनुहुन्न भन्ने थियो, तर हामी त स्वतन्त्र खालको पार्टी हो नि त।
हुनुहुन्न पार्टीको
त्यसो हुँदाखेरि
उहाँको अभिव्यक्ति पार्टीको अभिव्यक्ति बन्दैन।
कहाँ उपसभामुखको कसरी अभिव्यक्ति?
होइन, उहाँको भनेको होइन, जुन सुदन किराँती।
सुदन किराँतीको।
सुदन किराँतीको कुरा मैले जोडेकै छुइनँ त, यहाँ त उपसभामुखको विषयमा म भनिरहेको छु।
अब जाँदा जाँदै मान्यज्यू एउटा धर्मको कुरा गरौँ, एउटा किसानको धर्मको। तपाईँ त आवाज बोलिरहनु भएको छ, लौ न यो बाँदरले साह्रै दुःख दिए मान्यज्यू, कहाँ पुग्यो तपाईँको मुद्दा, के गर्ने यो बाँदरलाई?
हामी सल्लाह गरिरहेको छौँ, सायद अब धेरै पहाडको जहाँ बाँदरले दुःख दिएको माननीयहरू सत्तापक्ष प्रतिपक्ष भन्दा पनि अब कसरी यसलाई समस्याको समाधान गरेर अगाडि बढ्ने भन्ने विषयमा अगुवाई त अब हामी नै गर्छौँ होइन, तर धेरै मान्छेहरूसँग, धेरै माननीयहरूसँग मैले कोअर्डिनेसन गरिरहेको छु।
हजुर।
एउटा निष्कर्षमा पुर्याउने मेरो निष्कर्ष छ र धेरैको साथ छ।